आज चाहिँ यहाँहरूमाझ मैले मास्टर अफ सेरेमनी MC एउटा व्यक्तिले कुनै पनि कार्यक्रम गर्दाखेरि कार्यक्रम कस्तो ढङ्गले सञ्चालन गर्दाखेरि एज अ उद्घोषकले कार्यक्रमलाई कस्तो तरिकाले व्यवस्थापन गर्दा त्यो कार्यक्रम अत्यन्तै एट्र्याक्टिभ हुन्छ, अत्यन्तै राम्रो हुन्छ भन्ने विषयमा यहाँहरूमाझ ल्याएको छु। नमस्कार, मेरो नाम होमलाल श्रेष्ठ। यो मास्टर अफ सेरेमनी उद्घोषक गर्दा उद्घोषकको जिम्मा कोही व्यक्तिले लिन्छ भने 2-4 दिन अगाडि कुन कार्यक्रम हो, कुन विषयवस्तुको कार्यक्रम हो, कस्तो खाले कार्यक्रम हो एकदम बुझ्नुपर्ने जरुरी हुन्छ। र त्यो कार्यक्रममा जाँदा 2 घन्टा अगाडि गएर त्यहाँको विषयवस्तु समष्टिगत त्यस कार्यक्रमको सभाध्यक्ष को छ, प्रमुख अतिथि को छ, विशेष अतिथि र आमन्त्रित सदस्य कस्ता खाले व्यक्तिहरू आउँछन् भन्ने कुरो चाहिँ अगाडि नै थाहा हुनुपर्ने हुन्छ। त्यसपछि अब कार्यक्रम चट्ट सुरु भइसकेपछि सबभन्दा पहिला त आई कन्ट्याक्ट जरुरी छ। आई कन्ट्याक्ट जुन चाहिँ एनको सेप वा डब्लु एमको सेपमा गर्न सकिन्छ। एउटा व्यक्तिलाई हेर्दाखेरि हामीले कम्तीमा पनि 2 सेकेन्ड 5 सेकेन्डभन्दा बढी हेर्नु हुँदैन, आई कन्ट्याक्ट गर्नु हुँदैन। त्यसपछि हामीले एउटा मिठो सुन्दर आइस ब्रेकर, मुस्कानसहितको आइस ब्रेकर राख्नुपर्छ। यो आइस ब्रेकर भनेको चाहिँ जस्तै कुनै चुट्किलाहरू, कुनै कथाहरू होइन, विभिन्न स्लोगनहरू, जस्तै जसरी रातले चन्द्रमालाई चम्कन सिकाउँछ त्यसै गरी दुःख र सङ्घर्षले मान्छेलाई जिन्दगी बुझ्न सिकाउँछ, यस्तै होइन, तिम्रो जन्म सम्यक होइन आवश्यकता थियो भनेर देखाइदियो होइन। त्यस्ता यस्ता विभिन्न स्लोगनहरू जुन कार्यक्रम छ त्यो कार्यक्रममा सुइटेबल हुने, एकदम सुइटेबल हुने खाले चाहिँ आफूले त्यस्ता चुट्किलाहरू, त्यस्ता केही स्लोगनहरू राख्दा अत्यन्तै राम्रो हुन्छ। अनि अर्को छ, अब आउँछ पालो आउँछ परिचय दिने बेला होइन। परिचय दिने अगाडि हात जोडेर नमस्कार होइन, त्यो भएपछि नमस्कार, मेरो नाम होमलाल श्रेष्ठ, आफ्नो खुलस्त परिचय दिने अनि पेसा पनि भन्ने, अनि त्यसपछि धन्यवाद ज्ञापन पनि गर्ने मलाई यस कार्यक्रमको लागि मलाई जुन उद्घोषकको जिम्मा दिनुभएको छ यस टिमलाई मुरी मुरी धन्यवाद त्यसरी व्यक्त गर्ने। र त्यसपछि आउँछ मुरी मुरी धन्यवादको साथमा स्वागत पनि गर्ने, कार्यक्रममा उपस्थित भएका सम्पूर्णलाई सुस्वागतम भन्ने होइन सुरुमा। अनि त्यसपछि भनेको कार्यक्रमको परिचय र महत्त्वको बारेमा खुलस्त बताउनु पर्ने हुन्छ। जस्तै सुरुमा भन्दा आज मितिबाट सुरु, आज मिति 2082 साल असार 9 गतेको दिन यतिखेर यति बजेर यति मिनट गएको छ, यतिखेर हामी यस जुन चाहिँ लिखु तामाकोशी गाउँपालिका धोबी बजारको हलमा यस्तै गरी हजुरले बनाएर कहाँ कहाँ तपाईँहरूको उस छ, कहाँनिर कार्यक्रम भइरहेछ त्यो कार्यक्रम भएको स्थानको नाम सहित कोट गरेर भन्नुपर्ने हुन्छ। अनि त्यस सँगसँगै कार्यक्रम कसले आयोजना गरेको यसको विषयमा विस्तृत जानकारी दिनुपर्ने हुन्छ। कार्यक्रमको आज विषयवस्तुहरू के के रहनेछन् होइन, यसको महत्त्वहरू, यसले दिन यो कार्यक्रमले दिन खोजेको सन्देशहरू के के छन् यसको विषयमा समष्टिगत रूपमा भन्नुपर्ने हुन्छ। त्यसपछि कार्यक्रमको नियम र रेन्जहरू, जस्तै यस कार्यक्रमका के के छन् त नियमहरू, त्यो नियम र रेन्जहरू के के नियम पाल्नुभएका सम्पूर्ण व्यक्तिहरूले के के नियम चाहिँ पालना गर्नुपर्ने हो त्यो नियमहरूको विषयमा चाहिँ भन्नुपर्ने हुन्छ। त्यसपछि कार्यक्रमलाई आसन ग्रहणतर्फ लाने, आसन ग्रहण गराउने सँगै अनि ब्याज वितरण र सम्मान पनि व्यक्त गर्ने होइन। त्यसपछि सभाध्यक्षको सुरुमा सभाध्यक्षको हुन्छ, सभाध्यक्षको चाहिँ अनुमति लिएर प्रमुख अतिथि, विशेष अतिथि होइन, विशिष्ट अतिथि जो जो आउनुभएको छ अतिथिहरू होइन, उनीहरूलाई अतिथि आसन ग्रहण गराउने र सँगै कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू हुन सक्छन् होइन, पुलिस प्रशासनबाट आउन सक्छन्, त्यहाँका स्वयंसेविका खटेका स्वयंसेविकाहरू हुन सक्छन्, तिनीहरूलाई पनि स्वागत, तिनीहरूलाई पनि तपाईँको आसन ग्रहणको लागि सम्पूर्णलाई एकसाथमा जहाँ जहाँ जो जो बसिरहनु भएको छ त्यहाँ आसन ग्रहण गर्नु भनेर अरू कोही छुट्नु भएको छ भने होइन, यसलाई चाहिँ जुन चाहिँ आसन ग्रहणको क्रमलाई चाहिँ थाँती राख्दै कार्यक्रमलाई अगाडि बढाउनुपर्छ। अगाडि बढाइसकेपछि राष्ट्रिय गान वा मौन धारण, राष्ट्रिय गान, कार्यक्रमको राष्ट्रिय गान कुनै पार्टी विशेष छ भने अब यो चाहिँ मौन धारणा गराउँछन् भने र अन्य केही छ भने मौन धारण र कार्यक्रम कुनै छ भने चाहिँ प्रायः जसो चाहिँ राष्ट्रिय गाना नै गाउने गर्छन्। र त्यसपछि गरिसकेपछि स्वागत मन्तव्यको पालो आउँछ। स्वागत मन्तव्यलाई चाहिँ संस्थाको प्रायः जसो उपाध्यक्षले भन्ने गर्छ। यस विषयमा चाहिँ संस्थाको उपाध्यक्ष छ भने उपाध्यक्षलाई भन्न लगाउने वा कार्यक्रममा जुन चाहिँ जो व्यक्तिले कार्यक्रम सञ्चालक गर्छ नि, त्यो त प्रायः सचिवले गरे हुन्छ। मानव बाहिरबाट हायर गरेको छ भने त्यसमा चाहिँ सचिवले गर्दा पनि हुन्छ यो विषयमा चाहिँ हैन। अनि स्वागत मन्तव्य हैन, गीतहरू, नाच स्वागतद्वारा केही छ भने त्यसपछि गर्न सकियो हैन। त्यसपछि उद्घाटन, प्रमुख अतिथिलाई पानसमा बत्ती बालेर वा ब्यानर पढेर कार्यक्रमको उद्घाटन गर्न लाउने। उद्घाटन सत्रपछि लगत्तै आउँछ अब विभिन्न नाचहरू छन् भने नाच देखाउन लाउने हैन, छैनन् भने शुभकामना मन्तव्य लाउने। अतिथिबाट सुरु हुन्छ, पहिला रोल क्रम हुन्छ, सानोबाट ठुलो, जस्तै आसन ग्रहणमा चाहिँ ठुलो ठुल्ठुलो हुँदै हुँदै सानो सानो हुन्छ भने, तर बोल्न लाउँदा चाहिँ शुभकामना मन्तव्य दिन लाउँदाखेरि चाहिँ सानोदेखि सुरु हुन्छ। शुभकामना वा विषयवस्तुमा कोड गरेर बोल्न लाउने विषयवस्तु त छँदैछन्। त्यसपछि अब अन्तिममा त अब सभाध्यक्षले बोल्छ, सभाध्यक्षभन्दा अगाडि प्रमुख अतिथिले बोले हुन्छ नि, प्रमुख अतिथिले पनि धेरै कुराहरू समेटेर बोल्नुहुन्छ। त्यसपछि सभाध्यक्षलाई त्यो जो उद्घोषकले अब सभाध्यक्षलाई दिनुभन्दा अगाडि सम्पूर्ण विषयवस्तुहरू के खाजा नास्ता छ भने यो पश्चात खाजा नास्ताको व्यवस्था छ, खाएर जानु वा भत्ताको व्यवस्था छ भनेर अगाडि नै खुलाउनु पर्ने हुन्छ। र अनि लास्टमा हामीले अब सभाध्यक्षलाई बोलाउँछौँ र कार्यक्रमलाई चाहिँ जुन चाहिँ विधिवत रूपमा कार्यक्रम सकाउनको लागि सभाध्यक्षलाई दिन्छौँ र सभाध्यक्षले अब कार्यक्रममा इन्ड गर्नुहुन्छ। इन्ड गरिसकेपछि उहाँले पनि विषयवस्तु समेट्नुहुन्छ, कार्यक्रम कस्तो लाग्यो हजुरहरूलाई होइन, यस्तो यस्तो सम्पूर्ण प्रश्नहरू सोध्ने गर्छन् प्राय। र कार्यक्रम चाहिँ लाई भव्य सभ्यताका साथ सफल भएको पनि उहाँले मानेर कार्यक्रम अन्त्य गर्नुहुन्छ। यहीलाई समेटिएर हजुरहरूले गर्नु भने अत्यन्तै बेटर हुन्छ, कार्यक्रम अत्यन्तै बेस्ट हुन्छ। नमस्कार। यतिन्जेलसम्म यहाँहरूले मेरो भिडियो हेरेर माया गरिदिनु भएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्दै आगामी भिडियोहरू पनि आउनेछन्, हजुरहरूले यसरी नै माया गरिदिनु हुनेछ भन्ने मेरो पूर्ण अपेक्षाको साथ हजुरहरूले सब्सक्राइब, लाइक गर्न नबिर्सिनुहोला। नमस्कार।